प्रधानमन्त्री केपी शर्मा ओलीले प्यारिस पारा ओलम्पिक्स 2024मा कांस्य पदक विजेता पलेसा गोवर्धन सहित प्रशिक्षक र टिम व्यवस्थापकलाई आज पुरस्कृत गर्नुभएको छ। मन्त्री परिषदको यही भदौ 20 गतेको निर्णय बमोजिम पलेसालाई रु 65 लाख पुरस्कार राशिमा कर नकटाई पुरस्कृत गरिएको हो। यस्तै सो खेलका प्रशिक्षक कविराज नेगी लामालाई रु 5,85,000 र टिम व्यवस्थापक रामचन्द्र श्रेष्ठलाई 2,12,000 पुरस्कार सहित सम्मान गरिएको छ। युवा तथा खेलकुद मन्त्रालयद्वारा प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले खेलमा विजय हासिल गरेपछि खेल क्षेत्रको उत्साह कायम राख्न छिटो छिटो पुरस्कार दिने र राशिमा कर नकटाउने नीति ल्याएको बताउनुभयो।
हामीले अगाडिदेखि नै यसको तयारी गरिसकेका थियौँ, कानुनी व्यवस्था गरिसकेका थियौँ र केही दिन अगाडिको क्याबिनेटबाट हामीले 65 लाख रुपियाँको पुरस्कारबाट।